गाइज, गन्जी हेर्ने हो गन्जी। हिजो बिहेको टिका पनि झरेको छैन कि। त भाग्यमानीको मात्रै बस। मासु फ्राई गर्दैछु, यो चाहिँ बङ्गुरको मासु। के को के तरुल हो यो?
हो के बच्चा पेट फुटाले।
तरुल केरा अरे।
पट्ट फुटाले हो।
साथीहरू, यहाँ हेर्नु कति धेरै निक्लेको है। ऊ बिस्तारै हो काट्यो। चोट त लागिहाल्छ नि, यतातिर लागेछ मलाई। नाकेर धुलो लाग्यो।
कस्तो स्वादिष्ट, किन यस्तो गन्जी स्वादिष्ट हुन्छ भनेको त होइन?
दुईजनाले बनाएको चटपटे खाँदैछौँ। हाम्रो घरतिर फेरि कति यतिखेर सबै सकेर हिँडिसक्छ, तर यतातिर चाहिँ सक्दैन। यो सबै यतिखेर बल्ल लिम्बू खाने हिँड्ने चाहिँ यतिखेरै हो कि यतातिर। अब के आएको? आया। हेलो साथीहरू, खुट्टामा दाग पऱ्यो कि कसरी। Welcome back to my new video. सबैजनालाई स्वागत छ फेरि मेरो नयाँ भिडियोमा। अनि अहिले चाहिँ हामी घाँस काट्न हिँडेको, एक भारीको लागि तिनजना हिँडेछौँ। यो के फलेको यस्तो? अनि त्यही हो, म आज बिहान बिहान भन्दा पनि 9 बजीतिर हामी घाँस काट्न हिँडेछौँ बारीतिर। रुख घाँस हुन्छ कि के घाँस हुन्छ हेरौँ। रुखमा त अबै चढ्न सक्दैन, तर अलिक सानो सानो कुन छ भयो भने त्यही काट्ने भनेको। भुइँ घाँस फेरि सबै यस्तो सुकेको हुन्छ कि हाम्रोतिर, यस्तो सबै यस्तो सुक्यो। त्यहाँ भुइँ घाँस काट्ने उसै हुँदैन। छिटो टमाटर लगाएको यहाँ, यो प्याज बारीमा होइन, बारीमा नि प्याज हुँदो रहेछ त हौ। यो अब खेत भनेको त कति टाढा पर्छ खेतहरू भनेको। अब त्यो यो रुख, ओहो यो रुख पनि हाम्रो भन्ने थियो, त्यत्रो टुप्पामा मात्रै छ घाँस। कहाँ चढ्ने हो म? रुखमा नचढेको नि।
हाम्रो मामी नसकेर नकाटेको ए।
बाबा चढ्नुहुन्छ होला होइन? बाबा
मामी पनि सक्नुहुन्छ।
म हो के रुखमा चढ्न नसक्ने जस्तो, बन्ने पनि सक्दिनँ क्या होइन? सबै रुखमा चढ्न नसक्ने मात्रै छ। अनि भित्ताको घाँस हेर नि यस्तो सुकेछ, यस्तो सुकेको घाँस खाँदैन। एकचोटि म र से आएको थियो कि यो ढिकमा काटेको यस्तो पानी परेको थियो, त्यो र म टुट्टै भएर घाँस काटेको भुइँको।
के भनेको र के
एकचोटि आएको थिएँ,
बर्तुङको हड्डी दिए।
अँ तिमीसँग खेलेको थियो एकचोटि। ऊ र म यता घाँस काट्न आएको बर्खामा, के त हामीले आँप टिपेको आँप खाएको थियो नि त्यतिखेर घाँस काट्न आएको, त्यतिखेर भुइँमा काटेको यता।
कतिले पुऱ्याउने यो केरा?
केरा रहेछ न। अनि यो हिजो अङ्कलले काटेको सोल्टीले हिजो यो, ए यो रुख पनि रहेछ, यो फेरि सानो रहेछ यार, सानो भन्दा पनि सिलिक्कको, तर चढ्न नसक्ने खालको होला।
बानी हो हाम्रो त बानी।
त्यो पनि त यो पनि हेर्दा उसो माथि काट्न त गाह्रो रहेछ नि त। ए यो भुइँदेखि हेर्दा मात्रै यो पनि चढ्न सक्दैन। रुख हेर्दा सजिलो तर चढ्न नसक्ने खालको मात्रै।
यो पनि कतिजनालाई पुऱ्याउने हो त?
यो तिमीले त खान्छौ नि अब यो केरा होइन?
त्यहाँबाट पनि कति ठुलो
यो चाहिँ हाम्रो बारी।
कति चिसो हावा चले चाहिँ।
ऊ त्यो डोङ्रेको रुख त हाम्रो हो के अरे, काटेको अब हामीले।
हो,
यो पनि हाम्रै हो।
म चाहिँ याद भुइँदेखि यसरी घाँस काट्ने भनेको। म रुखमा चढ्न सक्दिनँ। ल ल तिमीले माथि तान।
ल है त।
म काट्यौँ। काटिनँ। मोबाइल। आफूले पलाइ। आफूले पलाइ। सक्छ?
कहाँ?
तर्साउन।
यहाँ तल।
खेत छ। एकचोटि गएको थिएँ हामी मारा गएको थिएँ, अनि मैले भिडियो बनाएको थिएँ सोल्टी र म मारा गएको, अनि अमिलो खाएको तास खेलेको त्यही ठाउँमा कि। म एकचोटि त्यही हो, त्यही दिन गएको, त्यसपछि त गएन। मारा हिँड्नु डर लाग्छ त अनि एक्लै, यता त जङ्गलमा हिँड्नुपर्छ।
त्यो त खाउलीको घर हो, खाउलीको खेत हो।
परेको त यस्तो डाम्टी पऱ्यो।
पुग्छ, यतिले पुग्छ।
दुईवटा गोरुलाई पनि अब बिहान दिनुपर्छ, साँझलाई हो। भोलि बिहानलाई पनि पुरा राख्नु पऱ्यो कि। भोलि चाहिँ हामी तानसिङ जाने छ, त्यही भएर बिहानै हिँड्नु पऱ्यो।
5 बजे। 5 बजे हिँड्ने
भन्यो दिदीलाई हामी आउने भनेर।
भने मम्मीलाई भनेको के अरे, अहिले भन्ने होला।
मैले त झन् मुख पनि धोएको छैन, मेरो त बिहेमा गएको, बिहेमा हिजो बिहेको टिका पनि झरेको छैन कि, त भाग्यमानीको मात्रै बस।
ए खै सल्लाह होइन, सापुले होइन।
खोज्दा खोज्दा पनि भेटाएन मेरो रुमाल। तल थियो र
सापु भनेको के हो र?
रुमाल। साप्न के साप्न
यो घाँस बोक्नुलाई।
रुमाल त हजुरले एकचोटि तल घर लगेर तल घरै छ।
तल घर होइन, माथि घर राखेको थिएँ, तल घर राखेको छ।
तल घर, हजुरले तल घर राख्नु भएको थियो।
कसरी?
ल गुजार्ने अब
त्यो पिङ्क कलरको हो। तल घर छ हजुर।
कसरी हौ? तानम
होइन घुचुर्ने यार।
ल घुचिदिउ त, सक्छ कि सक्दैन?
वान।
तिमी पनि माथि बस्दैनौ त्यहाँ। खै ल जानुहोस् त, म देखाउँछु, हेर्छु म।
ल साथीहरू, कस्तो आएको क्यामेरा?
अँ धेरै।
अनि हामी चाहिँ आएर नि बसेर नि म मासु फ्राई गर्दैछु। यो चाहिँ जस्ट सिम्पल फ्राई गरेको बङ्गुरको मासु। अनि अब खाना खानु पर्यो योसँग। हामी चाहिँ खाना खाएर पनि गाडी धोएर,
मिठो हुन्छ बेला बेलाको तरुल
होइन उसिनेको त यो पोलेको, यो के को के तरुल हो यो?
हो कि पेट्ट पेट्ट फुटाले हो कि
ल खाऊ ल चाहिँ तरुल
बोक्री के त गायो
लाउनु ल।
नानी
तरुल केरा खारे हामी चाहिँ
पट्ट फुटाले हो कि बोला पनि दिन्छ त।
ल साथीहरू, हामी चाहिँ एकछिन बसेर फेरि ए होइन, यसलाई अरू कोही कोहीले के भन्छ,
गन्जी चुडेल।
कोही कोहीले गन्जी भन्छ, कोही कोहीले चकरे भन्छ, कोही कोहीले होइन सुठुनी गरे सुठुनी भन्छ।
चुडेल भन्छ, गन्जी भन्छ।
हो त्यो चिज यहाँ खन्न आएको छौँ।
वास्तवमा सुटुनी भनेको चाहिँ
नो वे नो।
सुमीको निकनाम भनेको सुठुनी।
अनि हाम्रो बारी चाहिँ यस्तो यस्तो छ।
सुठु
ओए यो हो कि सुठु? मेल्ला आऊ यतातिर।
सुठुको दोस्रो रूप।
यो चाहिँ यतातिर चाहिँ कहिले अरे खनेको माघे सङ्क्रान्ति, अनि त्योभन्दा उता उता पनि खनेको थियो। अनि यो चाहिँ कस्तो फैलेछ के, हाम्रो चाहिँ झार चाहिँ फैलेछ। पहिला खासमा उता मात्रै अलिकता थियो, यहाँ आइपुगेछ। अनि यो साइडमा रहेछ अलिअलि। हिँड्नु हिँड्नु खन्नु पर्यो भनेर साथीहरू।
कता चाहिँ थाहा
ए सरी, कता कता उस भयो, त्यतै त्यतै कता कता फल्यो त्यतै त्यतै खन्ने।
गन्जी गन्जी चुडेल
यता यता आइपुगेछ। ओ यहाँ माथि मात्रै थियो, यहाँ केराको मुनितिर मात्रै छ उस रोप्नु भएको रहेछ पहिला। त्यसपछि अलिकता म आउँदासम्म अलिक यति थियो, अलिक यति फर्क्यो, अहिले त बारी भरिन ला बारी। ऐ सुटुनी, ऐ सुठुनीको के भन्छ अरे जरा घाँस यस्तो हुन्छ कि रुख। हाम्रोतिर सुठुनी भन्दैन यस्तो, पाउडा पनि पाउँदैन,
हाम्रोतिर त मलाई चाहिँ सुटुनी भन्छ।
पाउडा पनि पाउँदैन। पहिलो प्रथम कुरो यस्तो चिज।
हाम्रोतिर त मलाई चाहिँ सुटुनी भन्छ।
यहाँ हेरी फलेखा
छैन, मैले यहाँबाट भन्छु। कहाँबाट?
ल खन्दै खन्दै जाऊँ न, त्यो माथिदेखि आएको अब कता कता फलेख
यहाँबाट। माथि गर न,
होइन, अलि माथिदेखि खन् कि
यो त टाक्रा छ त।
त्यता छैन होला फले छैन क्या, भर्खर लहर आएछ।
ला मेरो यो त
जाडो छ के, कति हावा चलेको हो र हो।
के गरेको थियो कुकुर?
त्यो लडबडी खेलेको।
काट्यो।
हँ हाम्रो घर अगाडिको केराहरू, केरा केरा हामी घर बारीमा चक्करे चक्करे होइन, यसलाई गन्जी भन्छ क्या।
ल उ त्यो लानु। गन्जी चुडेल
खन्न आएको हाम्रो घरतिर चाहिँ यस्तो खानलाई माघे सङ्क्रान्ति होइन के गरे होइन, उस तल बजार लागेको के महिनामा थियो लागेको थियो, त्यतिखेर पाउँथ्यो क्या, त्यो लागेको थिएन।
यसको जरा जरामा जाने हो र?
जरा जरा होइन, यो त फल्या हुन्छ क्या।
हो।
अँ यताबाट यसो जाने यता। ल हामी चाहिँ खन्दै छौँ अब,
ए बाँचिँदैछ, चोट लाग्छ कि अन्त?
बाँचिन्छ त नि। अँ ए तेरिका ठेकेरेक छ त यार बारी। ल म खन्छु ल। खै कति भयो यहाँ। यी सुठुनी, यता अर्को सुठुनी। ए यसलाई के भन्छ अरे मेला भन त?
चक्रिया।
चक्रिया। यसलाई भन्छ गन्जी, स्विट पोट्याटो। यो स्विट पोट्याटो यति हेल्दी हुन्छ नि है, यति हेल्दी। तर हाम्रो यता घरमा कसैले नि खाएको छैन, खाँदैन।
ल साँच्चै ठुल्ठुलो गन्जी बेटा।
यो हाल्नु पर्दैन कि यो के खाने तैँले यसमा? अँ
स्विट पोट्याटो।
ज्याठी।
स्विट पोट्याटो भनेको काली खाने भालु
ए यहाँ मैले खानेको नि त।
त्यो चाहिँ मैले खानेको होइन, मैले खानेको।
ए ल ल ल ल, त्यसो भए कति ठुलो निकाल्यो हौ।
यो म निकालिदिन्छु।
यसलाई त यसरी निकाल्नुपर्छ क्या।
कसले काटेको र उयो?
यहाँ पनि टुक्रेछ है।
त्यो मैले मेरो यहीको दामी। यहाँ
ए हो, what a nice भन न।
हो, यो चाहिँ चक्रिया हो।
उयो यता कि त्यो होइन, आएकै देख्दैन।
देखेको छु कि देख्नु त, तर
यो काटिस क्या हो,
काट्नु त काटेँ, भित्र छ त अनि।
स्विट पोट्याटो यति भयो है।
छि
कहिले हो
जम्मै टुक्रै टुक्रा छ।
टुक्रै टुक्रा होइन त, टुक्रेको हामीले खन्दा खन्दा। ऊ त्यहाँ
ए
यी
ए
नाचेछ नि क्या।
हेर्नुहोस् गाइज,
त्यहाँ पनि छ हजुर।
यस यस्तो मजाले देखियो।
हेर्न मान्छेको टाउको जस्तो भयो।
अँ त है, चुडाले छ नि।
यो पनि।
यो पनि, यो पनि, सु पनि, सु पनि, सु पनि, सु।
खै अर्को ठुलो पुरी हो त्यहाँ।
ठुलो म निकालेँ त।
अँ।
निकालेँ।
आया म्याकुरी, हेर न, खन्न नजान्ने मान्छे खनेर मलाई यत्रो ढुङ्गाले पार्यो नि। ढुङ्गाले पारेको कि कोदालो, हेर न कसरी फालेछ अहिले यता पछाडिदेखि। ठुलो खै त एउटा ऊ अब हेर त्यसले कोदालो कसरी खनेछ।
तर यसको त रगत यस्तो छ।
यस्तो त नर्मल हो बहिनी, नर्मल। यहाँ कति पाउँछ पाउँछ, यहाँ त्यसको भण्डार छ।
मैले पाएँ नि, मैले पाएँ नि।
अया मेलनाले मलाई यहाँ ढुङ्गाले पारिदियो नि म्याकुरी। गाइज गन्जी हेर्ने हो, गन्जी
गाइज, हेर्ने हो,
यता हेर्नुहोस् गन्जी।
म निकालिदिन्छु।
लास्ट।
ल
लास्टमा त्यस्तो गन्जी, तर यो म आफैले गरे।
यता हेर्नु न कति राम्रो राम्रो खनेछौँ। यो हेर्नु न, सेम सेम साइजको यस्तो मिठो हुन्छ। योभन्दा बढी ठुलो पनि मिठो हुन्न कि, यत्तिकोसम्म क्या मिडियम साइजको मिठो हुन्छ कि।
के हेर्नु, के हेर्नु ल, के यसको बिचरा पेट कोही।
पेट गरे कि कोही फेरि यसरी झार फाडेर खन्दैछौँ हामी। यहाँनिर यहाँ माथिसम्म पुग्दाखेरि कतिको हुन्छ हेरौँ। यति खन्यौँ बल्ल।
गन्जी चुडेल, गन्जी चुडेल।
गाइज गन्जी हेर्नु है, गन्जी म खन्छु ल राम्रोसँगै।
गन्जीलाई देखाउने कि हजुर?
गन्जीलाई ए ए अझ यता यता ए यता पनि निस्क्यो।
म त यहाँ आएको त गन्जीको त बारी,
ए हँ
म यहाँ आएको त गन्जीको बारी। ओ वाह,
कता ढुङ्गा हो
गन्जी गन्जी यहाँको गन्जी
हेर ए होइन यहाँ हेर।
अझ ठुलो।
ओहो ओहो
ए गन्जी ढल्न आयो, गन्जी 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 निस्कियो, गन्जी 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 सबैभन्दा ठुलो गन्जी। चुच्चो
काट्यो नि।
काट्यो। यो पनि यस्तो भयो, यसको
ए यहाँ पनि
ठिकै छ, ठिकै छ।
यसले खिच्न पठाएको, यसले के खिच्यो खिच्यो है। कति धेरै खन्यो कि खै ड्याउरा। यो माथि माथिको भर्खरै निकालेको हो, कस्तै फलेको छ। साथीहरू यहाँ हेर्नु कति धेरै निक्लेको है। तैँले त टाउको जति पुरै काटेछ नि त। यहाँ यति निकालेछ एक ठाउँमा यत्रो गन्जी।
कसले उस गरेर होइन,
ओहो बिस्तारै हो काट्यो, अलिक खाल्टो गर्नुपर्छ कि उट्टादेखि खन न,
गन्जी। चुप लाग तिमी, तिमी तिमी धेरै डिस्टर्ब नगर मलाई।
अझै गहिरो खन्नुपर्छ कि गहिरो। ऊ
कसो भन्छ नि त्यसलाई।
ल भयो।
ए
ओहो हेर त्यो पनि भाँचियो।
यसलाई त म रोप्नु पर्यो कि क्या हौ? रोप्छु।
यो त्यत्तिकै निस्कियो,
जुमले हो, जुमले।
यस्तो मजा निस्किरहेको छ।
यो त जुम्ले हो, जुम्ले।
हेर नि त्यहाँ अझ यसो माटो हटाउन, त्यो भाँचिन्छ।
कहाँ हो र जुम्ले? यी जुम्ले भनेको यी
ए टाँसेको हो।
टाँसेको मात्रै हो भन न।
टाँसेको मात्र हो।
आ काटेछ फेरि,
मेरो मनै दुख्यो कि मेरो मनै छैन।
रहेन रहेछ। मैले कति ठुल्ठुला खने अघि तल भर्खरै।
Shut up. Look at that.
त्यही बहिनी कति ठुल्ठुला खाने थिएँ मैले है।
योभन्दा पनि ठुल्ठुलो खन्नु भएको थियो।
देख्यौ छ अझ यति छ, अलिक फार्न गाह्रो हो के यो कुरो, अझै यो टाँसिने कुरो हो कि लुगामा। ऊ यी छ त कोरालो हो। अनि उता हेर, ऊ फालेर राखेको छ यहाँ।
बजार सुनको
मेला दन छिटो।
आमा
हामी
यस्तो गरेर खाऊ।
फागुन पुग्ने भयो।
दुईजना सम्झिने अरे।
सम्झिने रे, कसको सम्झिने हो?
सम्झिने भनेको के हो?
सम्झिने भनेको त मम्मीको पो सम्झिने। तुम्हारा सम्झिने, मैं तुम्हारा बेटी हो क्या? म तिम्रो छोरी भए पो।
लगाएको
तिम्रो सम्झी सम्झिनी भेट भयो, हाँडी जत्रो पेट भयो होइन।
यस्तो धेरै भएछ।
होइन?
यस्तो धेरै भएछ।
इ कति खाने हो यिनीहरूले अब।
मलाई हँसाइदियो त मैले।
कति राम्रो राम्रो। ए यसले यस्तो पनि हाल्छ, ऊ सुन्दाखेरि कहाँ पुग्छ? नहुनेलाई त चिज है कि यो चिज।
होइन, यो मेरो फेभरेट हो नि त, त्यही भएर।
मलाई त खास मिठो त लाग्छ तर बालै हुँदैन के घरमा हुँदाखेरि त। जब कि उता बाहिर हुन्छ नि बल्ल खानु मन लाग्छ। यहाँ घरमा हुँदाखेरि त ख्यालै लाग्दैन हौ। हाम्रो गन्जी यति भयो। उही सखरखण्ड के स्विट पट्याटो यस्तो काट्यो के पुरै चोप्ट लागिहाल्छ नि। यतातिर लागेछ मलाई, ठेला उड्न लागिसक्यो हेर्न पुरै काटेर।
काम नगर्नेको चोप धेरै छ।
खै खै चोप नगर्नेको सबैभन्दा काम नगर्नेको चोप धेरै आएको गरे कि यो मान्छे।
खै हात देखाउ त।
साँच्चै त लागेको रहेछ पनि।
तिमी धेरै काम गर्यो होला नि त।
थाहा त रहेछ फेरि काम नगरेको। ल जाउँ। ए बरै बोकेर जाऊँ।
ल जाऊँ।
छो तिमीले बाउनी हुन्छ त्यो नाका छुवाएको माटोलाई। आइया बरै यसो गरेर छुवाएको के हुन्छ, नाक धुलो लाग्यो।
ए फोहोर भयो। ल तिमीले मैले उचालौँ ल। गन्जी चुडेर हालौँ यो।
ल ल बोक्न नसकेर दुईजनाले बोकेर हिँडाएको छन्। चलो फेरि एक दिन चाहिन्छ खन्नलाई। आइया ओहो तेरो त कुरो लागेछ र।
कस्तो मेरो?
ए
कस्तो स्वादिष्ट, किन यस्तो गन्जी स्वादिष्ट हुन्छ भनेको त होइन, त्यस्तो भएर रहेछ।
ए साथीहरू हामी चाहिँ फेरि अहिले नास्ता खान लाग्यो। यहाँ चटपटे उनीहरू दुईजनाले बनाएको चटपटे खाँदैछौँ।
जान्छु जान्छु अनि आँखा चेकअप गर्न जानु छ अरे, अनि त्यही भएर सँगै जाने भनेर।
खान्छौँ ल। हाम्रो चटपटे चाहिँ सारा छ है, सारा।
तिमी पनि जाने होला नि।
अनि हामी त्यसपछि बिहे खान जाने हो।
तल कपडा
अहिले चटपटे खान मन लागेर त्यही भएर बनाएको, आफै यिनीहरू दुईजनाले बनाएको।
अब नेपाली त्यही भनेर बस्नु।
चटपटे चाहिँ ठिक छ। यता अर्को के खाइरहेको छ फेरि? ओहो कपाल हेर न, कपाल लुगा।
खाऊ बुझा खाऊ।
ल साथीहरू अहिले चाहिँ हाम्रो यतातिर रात परिसक्यो अनि रात परिसक्यो। अहिले चाहिँ हिजोको बिहेमा चाहिँ निम्तो छ आज, अनि निम्तो खान जान लागेको हामी सबैजना। आमा बाबा गएर आइसक्नुभयो, छुटिसक्नुभयो। हामी चाहिँ बल्ल जाँदैछौँ। यहाँदेखि दुईजना है बहिनी, यो अर्को बहिनी, अनि तलदेखि त्यही त बहिनी भनेको छु, भाइ गरेर के सुन्छ।
बहिनी भन्नुहुन्छ।
अबे गोरु आएछ, ओए गोरुलाई बाँध्ने।
ला।
ल हाम्रो चाहिँ अहिले ठ्याक्क त्यहाँ गोरु आएको छ क्या, गोरु किन जङ्गलमा छोडिदिनु भएको छ, अनि घर आएको थिएन, अनि अघि आफै आएछ र घाँस खाइरहेको के। ए तर अघाएर आएको होला, घाँस हाल्नै बिर्सेछु, अहिले हालिदिउँ ल। अनि बाँधेर हामी फेरि हिँड्यौँ निम्तो खान यहीँ घर तल जा। अनि आया निम्तो खाने हिँड्ने चाहिँ यतिखेरै हो कि यतातिर। अब यो के आएको, यो पिन्टु होइन, कस्तो ठक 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 खुट्टा बजाएर दौडेको। अनि यतातिर चाहिँ अलिक साँझमा हिँड्ने छ क्या चलन, राति राति उस खान निम्तो खान जे नि रातिमै हिँड्छन्। हाम्रो घरतिर फेरि कति यतिखेर सबै सकेर हिँडिसक्छ, तर यतातिर चाहिँ सक्दैन, यतातिर बल्ल यतिखेर आतुरी हुन्छ। त्यही भएर दिउँसो जान पनि एक्लै जान नै लाज लाग्छ, सबै साँझमै जान्छन्, त्यही भएर हामी पनि साँझमै हिँडेर। अनि
आन्टी नाचेको हेर्नु है,
नाचेको नाच्छ कि नाच्दैन।
नाच्छ गरे क्या?
त्यसपछि म त हिजो नसुतेको कति 12 बजीसम्म सुतेको थिएन, आज बिहान उठेको निद पनि पुगेको छैन। लु हामी त आइपुग्यौँ अब निम्तो खाने ठाउँमा। अब दिदीलाई पर्खिन्छौँ र सँगै बस्छौँ। रात परिसकेको छ झुमुक्कै। अनि के हुन्छ र गाडी एउटा?
Oh my God, गाडी आयो।
नाटकै। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, यहाँ ग्राउन्डमा खाँदैछन् सबैले। अनि यहाँ साइडमा बसेछौँ, दिदीलाई पर्खेको। सोल्टी यता भान्सी आउनुभएको, कता पुग्नु भयो सोल्टीलाई बोलाएको। यी सबै यतिखेर बल्ल दिउँसो यस्तो सुनसान थियो, अहिले यतिखेर मान्छेहरू अँध्यारै छौ, अँध्यारै खाछन्। जाडो।